यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेव मात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। परमपिता परमेश्वरलाई नमन गर्दै समस्त गुरुजनमा प्रणाम गर्दछु। यस्तै माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई पनि प्रातःकालीन प्रणाम छ। जीवन मुक्त साधु, जीवन मुक्त महात्मा, आफ्नै आत्मामा रमण गर्नेवाला। रमणको अर्थ भयो आफ्नै आत्मामा, यानि कि स्वयंमा नै आनन्दित रहनेवाला। अधिकांशतया हामीले देखेका हुन्छौँ कि हामी आफू स्वयंलाई आनन्दित महसुस गर्न हामीले बाहिरी पदार्थहरूको चाहना गरेका हुन्छौँ। हामी चाहन्छौँ यो संसारका पदार्थहरू आइदिउन् अनि आएपछि वा प्राप्त होउन्, ती पदार्थ प्राप्त भएपछि मलाई चाहिँ राम्रो लाग्छ, म प्रसन्न हुन्छु, यो एउटा भाव हुन्छ। तर योगीले बाहिरी संसारका पदार्थहरूको चाहना गर्दैन, त्यसबाट प्रसन्न हुने मात्रै अवस्था त्यसको रहँदैन। किन? किनकि त्यो आफूभित्रै रमेको हुन्छ। यो भावलाई आत्मा रामस्य धीरस्य, धीर धैर्यवान, त्यही त बुद्धिमान हो जसमा धैर्य छैन। अलिकति केही हुने बित्तिकै विचलित हुने यो स्वभाव धेरैमा हुन्छ नि। आफ्नो वर्तमान केही अवस्था अनि यसमा अधीर भएको अवस्था, त्यसमा के हुने भयो? अधीर भयो त उसले आफ्नो वास्तविक स्वभावलाई त्याग गरिसकेको छ। बाहिरी जो वातावरण प्राप्त भयो त्यसैमा त्यो घुम्यो, प्रभावित भयो भन्छौँ नि हामी। बाहिरी वातावरणले प्रभावित हुनु त योगी बाहिरी वातावरणबाट प्रभावित हुँदैन। शीतलाक्षरतात्मनः, अनि जसको आत्मनः, जसको मन, जसको चित्त शान्त भइसकेको छ, निर्मल भइसकेको छ, त्यो ज्ञानी फेरि के त्याग गर्ने, के ग्रहण गर्ने, कहीँ कतै पनि कुनै कुरा छोड्ने वा पाउने त्यसले आशा गर्दैन। यही प्रसङ्ग चलिरहेको छ। अर्को श्लोकको आवृत्ति गर्नुहोला। प्रकृत्या शून्यचित्तस्य कुर्वतोऽस्य यदृच्छया प्राकृतस्येव धीरस्य न मानो नावमानता। यहाँ योगीका बारेमा बताइयो। योगी भन्नाले संसारबाट, संसारका विषयहरूबाट जो विरत भइसकेको छ, हटिसकेको छ, त्यसको प्रकृत्या शून्यचित्तस्य, प्रकृत्या स्वाभाविक रूपले स्वभावले, शून्यचित्तस्य जो शून्य चित्तवाला भएको छ। शून्य चित्त भन्नाले बाहिरी विकारहरू जसमा छैनन्, बाहिरी विकारहरूबाट जो रहित भइसकेको छ, कुर्वतः गर्दै गरेको, अस्य अस्य यस ज्ञानीको, यस मानिसको, यस साधकको, यस जीवन मुक्तको, यदृच्छया यदृच्छया भगवदेच्छया, भगवदेच्छाका अनुसारले, दैवीय प्रावधानका अनुसारले जस्तो प्राप्त भयो प्रारब्धका अनुसारले, प्राकृतस्य एव, प्राकृतस्य एव, प्राकृत यो प्रकृतिमा रहनेवाला अन्यान्य मानिसहरूका सरह, यो अज्ञानमा मुछिएका, अज्ञानमा डुबेका यस्ता अज्ञानीहरूका जस्तै, इव त्यो जस्तै, धीरस्य यो ज्ञानी मानिस, न मानः न मानको आशा गर्दछ, न अवमानता न अपमानको इच्छा गर्दछ। अपमानबाट त्यो दुखी पनि हुँदैन, मानबाट सुखी पनि हुँदैन। त भाव यो भयो, स्वाभाविक रूपमा नै जसको चित्त विकार रहित भइसकेको छ अनि प्रारब्धका अनुसारले जे प्राप्त भयो, जुन कर्म सजिलै गर्न सक्दछ, त्यो ज्ञानी मानिसका लागि अन्य सामान्य मानिस, प्राकृतस्य भन्नाले सामान्य यो मानिसका अरू जस्तै हुन्छन्, अज्ञानीका जस्तै, जसरी त्यो न मान न अपमानको अनुभूति हुन्छ, यानि कि मानले पनि विचलित गराउँदैन, अपमानले पनि त्यो विचलित हुँदैन। स्वभावबाट नै जसको चित्त शून्य भइसकेको छ, विकारले रहित भइसकेको छ, कुनै विकारले त्यसलाई घेर्दैन, विकारले समात्दैन। काम, क्रोध, लोभ, मोह, ईर्ष्या आदि यी त विकार हुन्। आत्मामा नै जो शान्तिलाई प्राप्त भएको छ आफैभित्र, यस्तो जो ज्ञानवान मानिस छ र अज्ञानीका जस्तै प्रारब्धका वशमा रहेर चेष्टा गर्दै हर्ष र शोकलाई प्राप्त हुँदैन, आफ्नो मान अपमानमा पनि डुब्दैन। यस्तै अब ज्ञानीको अनुभव यहाँ बताइयो। 25वां श्लोकलाई हेर्नुहोला। कृतं देहेन कर्मेदं न माया शुद्धरूपिणा इति चिन्तानुरोधी यः कुर्वन्नपि करोति न। कृतं देहेन कर्मेदं न मया, कहीँनिर माया भनेर छ है, न मया शुद्धरूपिणा इति चिन्तानुरोधी यः कुर्वन् अपि करोति न। यहाँ भनियो कृतं देहेन कर्म इदम, इदम कर्म देहेन कृतम, यो जो कर्महरू यो जो छ देहेन देहका द्वारा, शरीरका द्वारा, जो कृतम छ, कृतम माने जो गरियो, यानि कि शरीरका द्वारा जो कर्म गरियो, न मया, न मया शुद्ध रूपिणा, त्यो मेरो शुद्ध स्वरूपका द्वारा त्यो गरिएको होइन। न मया मबाट, मेरो जो शुद्ध रूप छ, जो शुद्ध स्वरूप छ त्यसबाट होइन। इति यस प्रकारले चिन्तानुरोधी चिन्तन गर्ने वाला ज्ञानी, यह जो ज्ञानी छ, कुर्वन् अपि केही कर्म गरिरहेको भए पनि, गरिरहँदै पनि करोति न, त्यो केही गरिरहेको हुँदैन। अब अष्टावक्रजी महाराज यहाँ के भन्दै हुनुहुन्छ कि हे राजा जनक, ज्ञानी के मान्दछ? ज्ञानी यसो मान्दछ, यो जो कर्म मबाट भए या मबाट भइरहेका छन्, यो कर्म देहले गरेको हो, शरीरले गरेको हो। यो जो म आत्मरूपको छु यो त शुद्ध हो, यो शुद्ध रूप आत्माले कर्म गरेको होइन। यस कारणले त्यो कर्म गरिरहँदै पनि केही पनि गर्दैन, यो भाव आयो। अब यस प्रकार यदि भन्नुहुन्छ भने अब राम्रा कर्ममा त यो भन्न मिल्यो, मैले यो शरीरद्वारा होइन मैले गरेको हुँ। अब यहाँनिर कसैले भन्यो व्यभिचार आदि नराम्रा कर्महरू यदि कसैले गरेर यदि यो भन्छ, यो सबै कर्म त देहले गरेको हो, मैले गरेको होइन। यस्तो पनि त विचार, उटपटाङ विचार आउला नि त। तब यहाँनिर के भनियो भने अज्ञानीलाई कर्महरूको फलमा एउटा अध्यास ज्ञान बनिरहन्छ। शुभ कर्म गर्नाले त्यसका चित्तमा हर्ष उत्पन्न हुन्छ, अशुभ कर्म गर्नाले त्यसका चित्तमा भय उत्पन्न हुन्छ, लाज लाग्दछ। व्यभिचार कर्म गरेपछि कसैलाई पनि हेर्नु होला उजागर गर्दैन, लुकाउने प्रयास गर्छ। अब उसको आफ्नो निश्चय कमजोर भयो, त्यहाँबाट त्यो कदापि मुक्त हुन सक्दैन। ज्ञानवानको व्यवहार यसका विपरीत हुन्छ। शुभ कर्म गर्नाले त्यसका चित्तमा कुनै हर्ष हुँदैन, अशुभ कर्म गर्नाले त्यसका चित्तमा भय लज्जा के हुँदैन, यदि प्रारब्ध अनुसार त्यस्तो प्राप्त भयो। अनि व्यभिचार आदि कर्म भनियो माथि, व्यभिचार आदि कर्म गर्ने त्यो प्रयत्न पनि गर्दैन। जो यस प्रकारको मानिस छ त्यसले पापादि कर्म गर्नमा संलग्न कहिले पनि हुँदैन। जसको भनौँ न कुनै पुरुषको स्त्रीमा वा कुनै स्त्रीको पुरुषमा राग भएमा त्यसका साथ मिल्नाले, त्यसको सङ्ग भएपछि आनन्द मान्ला। त्यही आनन्द मान्नेवाला जो अज्ञानी छ तब न व्यभिचारका लागि प्रयत्न गर्छ। स्त्री पुरुषले अर्कोवाला विपरीत मानिसका साथमा बसेपछि, सँगै रहेपछि आनन्द मानेर आनन्दको कल्पना गरेर त यी सबै व्यभिचार हुने हो। अब त्यो मानिस, त्यो साधक जसले कुनै राग गर्दैन, कसैका साथमा बाहिरीवाला कुराले आनन्द मान्दैन, ऊ त आत्मानन्द हो नि, आत्माराम हो नि। आफ्नै भित्र आनन्द खोज्नेवालाले बाहिरको व्यभिचार कहिले पनि गर्दैन। बाहिरको व्यभिचारवाला कल्पना पनि त्यसले गर्दैन। त्यसैले यो आत्माराम योगीका लागि यो हामीले चिन्तन गर्नु वा यस्तो सम्झनु, योगीले गलत कर्म गरेमा त्यहाँ त्यसबाट पनि मुक्ति भइजाला, त्यस्तो हुँदैन। योगीले जो सच्चा साधक छ, जो सच्चा जीवन मुक्त छ, यस प्रकारको अन्यबाट आनन्द लिनेवाला वा कसैमा राग राख्नेवाला कुनै चिन्तनै गर्दैन। अनि जसले संसारको चिन्तन गर्यो त्यो फेरि जीवन मुक्त थोडी भयो, त्यो योगी थोडी भयो त, त्यो त संसारको रागी मानिस भयो। त्यस्ता रागीलाई फेरि योगी भन्न मिलेन। तब यहाँनिर यो जो शरीरबाट यहाँ कर्म पनि जो भनियो नि, देहेन इदम कृतम, जो देहले गरे यो पनि त्यसको प्रारब्ध अनुसार हुन्छ, त्यो आत्माबाट गरिएको हुँदैन। अर्को श्लोकलाई हेरौँ। अतद्वादीव कुरुते न भवेदपि बालिशः जीवन्मुक्तः सुखी श्रीमान् संसरन्नपि शोभते। अततवादीव कुरुते न भवेदपि बालिशः। अततवादीव, अततवादी वादी बोल्नेवाला कस्तो, जो अतद, तद माने जो वास्तविक कुरा हो त्यसलाई बोल्नेवाला, अ जोडेपछि अतदवादी उल्टो उल्टो बोल्नेवाला, विरुद्ध बोल्नेवालाका इव जस्तै जीवन मुक्त मानिस के गर्छ? अतदवादी इव उल्टो वा विपरीत बोल्नेवालाको जस्तै कुरुते न, कुरुते न त्यो कार्य गर्दैन। भवेद अपि, भवेद अपि त्यो भएर पनि, बालिश, पहिले म शब्दको अर्थ मात्रै भन्दैछु है, बालिशः, बालिशः छ मूर्ख, अज्ञानी, जीवन मुक्त, जीवन मुक्त भएको ज्ञानी योगी सुखी, सुखी रहन्छ। श्रीमान, त्यो श्रीमान माने श्रीले युक्त हुन्छ। यस प्रकारको संसरण, संसारमा अनेकानेक व्यवहार गर्दै अपि पनि शोभते, शोभालाई प्राप्त गर्दछ। अब हेर्नुहोस्, अब यसलाई फेरि हेरौँ। अब यो जो जो उल्टो उल्टो बोल्नेवालाका जस्तै म यस कार्यलाई गर्दिन, अहम इदम कार्यम न करिष्यामि, म यो काम गर्दिन। अनि ज्ञानी कार्यलाई गर्दछ, तर मूर्ख त त्यो हुँदैन, मोहलाई त त्यो प्राप्त हुँदैन। यस कारण व्यवहारलाई गर्दै त्यो सुखी शोभायमान हुन्छ। यहाँ भनिएको के हो भनेपछि म यस कार्यलाई म गर्छु यसो नभनेर जीवन मुक्त प्रारब्धका वशमा भएर आफ्नो कार्य गरिरहन्छ। अब त्यो जो प्रारब्धमा जो कार्य प्रारब्धबाट प्राप्त भयो त्यो काम त्यसले गर्दछ। तर त्यो भन्दैन कि म यो काम गर्छु। अब त्यो बालकका जस्तै त्यो मूर्ख त त्यसलाई भन्दैन। संसरण सांसारिक व्यवहारलाई गर्दै पनि त्यो सुखी रहन सक्छ, शोभायमान रहन सक्छ, शोभालाई प्राप्त हुन्छ। यहाँनिर भाव त्यही हो जो पहिले पनि धेरै कुरा आए। परिस्थितिजन्य अवस्थामा जो कर्म सामान्य आयो त्यसलाई गर्दै हिँड्छ, बस मैले गर्दैछु। यो जो मानिसले संसारमा भनिरहेको हुन्छ म यो काम गर्दैछु, म यो काम गर्दिन, यस प्रकारले जो अहंकारले युक्त भएका हुन्छन्, जीवन मुक्त त त्यस्तो कुनै कुरा गर्दैन। अब कहीँ कोही मानिसले संसारमा यो काम त म गर्दिन, तर त्यस्तै कार्य कोही जीवन मुक्तका सामुन्ने आइपर्यो त्यो गर्दै हिँड्छ। ल यसले त यस्तो गर्दैछ, यो त मूर्ख हो भनेपछि त्यो मूर्ख त हुँदैन। अरू भन्नेले भने पनि त्यो मूर्ख हुँदैन। मूर्खको अर्थ हो मोहलाई प्राप्त हुनु, संसारमा आइपरेका कर्महरूलाई गर्दै जानु, यस प्रकारको सांसारिक व्यवहारलाई गर्दै जाँदा पनि त्यो प्रसन्न रहन्छ, शान्त चित्तवाला हुन्छ अनि आफ्नो आत्मिक शोभालाई प्राप्त गरिरहेको हुन्छ। 27वां श्लोकलाई उच्चारण गरौँ। नाना विचार सुश्रान्तो धीरो विश्रान्तिमागतः न कल्पते न जानाति न शृणोति न पश्यति।
नाना विचार सुश्रान्तो धीरो विश्रान्तिमागतः। न कल्पते न जानाति न शृणोति न पश्यति।
अब जुन कारणले नाना विचार सुश्रान्तः, नाना माने अनेकौं विचारहरूका द्वारा विचार गर्दा गर्दै यो संसारको धेरै चिन्तन गर्दा गर्दै संसारका बारेमा विचार गर्दा गर्दै जो सुश्रान्त भइसकेको छ, राम्ररी त्यहाँबाट थाकिसकेको छ, यस्तो धीरो धीरा ज्ञानी मानिस विश्रान्तिम आगतः, विशेष रूपले श्रान्तिलाई यानि कि शान्तिलाई आगतः प्राप्तः प्राप्त भएको छ। यस्तो यस कारणले त्यो ज्ञानी न कल्पते, न त कुनै कुराको कल्पना गर्दछ, न जानाति न त्यो जान्दछ, न शृणोति न कुनै कुरा सुन्दछ, न पश्यति न देख्दछ। यानि कि त्यसले न कल्पतेको अर्थ भयो मनबाट कुनै कुराको कल्पना पनि गर्दैन, न जानाति अब त्यो कुनै कुरालाई बढी बुद्धि प्रयोग गरेर जान्ने कोसिस पनि गर्दैन, न शृणोति न पश्यति। यी कानका काम, यी आँखाका काम, यी इन्द्रियहरूको परिश्रम गरेर सुन्ने, देख्ने, जान्ने यो केही पनि गर्दैन। त अनेक प्रकारका विचारहरूले जो रहित भइसकेको छ, यस प्रकारको साधक, यस प्रकारको जीवन मुक्त शब्द फेरि त्यही आउँछ, आत्मा रामो, आफ्नै भित्रको आत्मामा नै जो रमण गरेको हुन्छ, त्यही जसले विश्रान्तिमा आगतः, जसले विशेष रूपले शान्तिलाई प्राप्त गरेको छ, त्यो अनेक प्रकारका कल्पना विकल्पना, यो संकल्प विकल्प आदि मनको जो व्यवहार छ त्यसलाई गर्दैन। अनि बुद्धिले निर्णय आदि गर्ने पनि गर्दैन। अन्य इन्द्रियहरूलाई जोड दिएर इन्द्रियहरूका जो व्यापार छन् त्यसलाई पनि गर्दैन। शरीरका इन्द्रिय अन्तःकरण आदिलाई प्रयोग गरेर म गर्नेवाला हुँ यस प्रकारको कर्तृत्वको कुनै अभिमान जीवन मुक्त पुरुषमा रहँदैन। एकै नाशको भावलाई अनेक प्रकारले अष्टावक्रजीले राजा जनकलाई सुनाउनु भएको छ। ज्ञान एकै नाशको हो। आफू यो शरीर र यो बाहिरी संसार यो होइन, यी सबै जड हुन्। म आत्मा हुँ, म नै ब्रह्म हुँ, म चेतन हुँ। जब म नै म छु भने म बाहेक अरू केही पनि छैन। यस प्रकारको यो भाव सर्वत्र यो पुरा यो अष्टावक्रजीको आख्यानमा, जनकजीको अनुभवमा यो सब यसैलाई यसले भनेको छ। अब 28वां श्लोकलाई हेरौँ। असमाधेरविक्षेपान् न मुमुक्षुर्न चेतरः निश्चित्य कल्पितं पश्यन् ब्रह्मैवास्ते महाशयः। यो ज्ञानी मानिस असमाधे, असमाधि ऊ समाधिलाई खोज्दैन। म अब समाधिस्थ हुन्छु भनेर यस प्रकारले पनि खोज्दैन। त्यो त सर्वत्र समाधिमै रहेको हुन्छ, व्यवहार गर्दा पनि। त्यसैले त यति सब कुराहरू भनिएका छन् नि, जो माथि हामी पढ्दै आयौँ। असमाधे समाधिले रहित भएको अवस्थामा, जो हाम्रो दृष्टिकोणबाट यो समाधिमा छैन, अहिले संसारको व्यवहार गरिरहेको छ। यस प्रकारले यदि हामीले चिन्तन गर्यौँ भने अविक्षेपात, विक्षेप भन्नाले यो द्वैत भावको, यो द्वैतको भ्रमबाट पनि रहित भएको हुनाले, यो सांसारिक विघ्नहरूबाट पनि अलग हटेको हुनाले मुमुक्षु न त्यो मुक्तिको इच्छा गर्नेवाला हुँदैन। न च इतरः, इतरः त्यो संसारमा इतरः, अब एक मुक्तिको कुरा, इतरः मुक्तिको छैन, मुक्तिको इच्छा गर्नेवाला छैन भनेपछि त यो संसारमा बाँधिएको होला भन्ने हामीलाई लाग्ला। न चाहिँ इतरः होइन, यो मुक्तिको इच्छा पनि गर्दैन अनि संसारमा बाँधिएको पनि छैन, समाधिबाट पनि रहित देखिन्छ, मुक्तिको कामना गरिरहेको पनि देखिँदैन, अनि सांसारिक विघ्नहरू पनि त्यसमा छैन। यो संसारका अनेक विघ्नहरू त्यो पनि त्यसमा छैन। त संसारका विघ्नमा होइन, के त्यो संसारमा बाँधिएको हो त?
संसारका बन्धनमा जक्डिएको छ त? होइन, त्यो त्यसो पनि होइन। त्यसले निश्चित गरेको छ, आफ्नै भित्र रमण गरेको छ। यो जति बाहिर देखिनेवाला कुराहरू छन्, यी सबै देखिनेवाला कुराहरूलाई कल्पितम पश्यन्, त्यो सब कल्पित भन्दछ। यो सब कल्पना गरिएका यी कुराहरू हुन्। जस्तै स्वप्नलाई देख्यौँ हामी, स्वप्नबाट उठेपछि हामीले त थाहा पायौँ नि कि जो मैले सपना देखे ती सपनाका कल्पना हुन्, त्यस बेला भएको कुरा मेरो वास्तविक होइन। यस प्रकारले निश्चय गरेर त्यस स्वप्नको दुनियाँलाई, स्वप्नको संसारलाई कल्पित मान्दछ। त्यस्तै ब्रह्मैव आस्ते महाशय, यस प्रकारको महाशय, यस प्रकारको ज्ञानी जीवन मुक्त मानिस ब्रह्म एव आस्ते, ब्रह्ममा नै आस्ते स्थित रहन्छ। ब्रह्मैव, ब्रह्म एव, ब्रह्मका रूपमा नै, ब्रह्म नै भएर स्थित रहन्छ। अब ज्ञानी मानिस मुक्तिको इच्छा गर्दैन, किनकि यो जो समाधि गर्छ नि, समाधिमा जानु भने यो अनेकानेक यो जो चित्तमा वृत्तिहरू आइरहन्छन्, यसको निरोध भएमा म समाधिमा जान्थे भन्ने हुन्छ होइन। यो विभिन्न प्रकारका विक्षेपहरूको निवृत्तिका लागि धेरैले समाधिस्थ हुन खोज्छ। जो ज्ञानी मानिस छन् त्यसमा विघ्नै छैन त वो समाधि किन गर्छ? जो ज्ञानी छ स्वतः विघ्न रहित छ, विघ्नै छैन। अब विघ्नको निवृत्ति कहाँबाट? चित्तवृत्ति निरोध, चित्तका वृत्तिहरूको निरोध हुनु त्यो योग हो। अब चित्तका वृत्तिले नै सताएको छैन भने त्यसका लागि यो परिभाषा त हुँदै भएन। ऊ संसारका बन्धन पनि छैनन्, किनकि द्वैत भावको समाप्ति भइसकेको छ। यो र त्यो भन्नेवाला भाव नष्ट भइसकेको छ। जसलाई संसारको भ्रम छ त्यसैलाई बन्धन हुन्छ। त यो ज्ञानी भन्ने कस्तो हुन्छ? एउटा हजुरहरू प्रश्न गर्नुहोस्, यो ज्ञानी कस्तो हुन्छ? यसैमा उत्तर दियो, निश्चित्य कल्पितम पश्यन् ब्रह्मैव आस्ते महाशयः। यो ज्ञानीको स्वरूप हो। ज्ञानीले यी सबै कुरा निश्चित गरिएको छ। कल्पितम पश्यन्, यो सम्पूर्ण संसारलाई कल्पित त्यसलाई मानेको हुन्छ। अनि ब्रह्मैव आस्ते, ब्रह्मकै स्वरूपमा त्यो रहेको हुन्छ। महाशय, यस प्रकारको ज्ञानी सम्पूर्ण संसार त्यसलाई पहिलेदेखि ऊ संसारै देख्दैन, सब यो कल्पित हो, यस्तो भाव उसको रहन्छ। यसै कारणले त्यो कस्तो हुन्छ, त्यसका चित्तमा कुनै किसिमका विकार हुँदैनन्, वृत्तिहरूको आवागमन हुँदैन, त्यो निर्विकार रहन्छ। निर्विकार भएको त्यही समाधिस्थ हो स्वयमेव। हर समय, अहिले गर्नुपर्छ भन्ने छैन, सधैँ त्यो समाधिस्थ नै छ।
29 नम्बरको श्लोकलाई हेरौँ। यस्यान्तः स्यादहंकारो न करोति करोति सः निरहंकार धीरेण न किञ्चिद कृतं कृतम्। यस्य अन्तः स्याद अहंकार, यस्य जसको, अन्तः भन्नाले अन्तःकरणमा, स्यात् छ, अहंकार, अहंकार जसको अन्तःकरणमा रहेको छ अहंकार, न करोति करोति स, त्यो संसारको व्यवहारलाई न करोति, त्यो गर्दैन पनि, करोति स गर्छ पनि। अहिले एकैछिनमा यसलाई हेरौँला है। यस्य अन्तः स्यात् अहंकारो, जसको अन्तःकरणमा अहंकार रहेको छ त्यो न करोति कर्म गर्दैन, करोति सह त्यो कर्म गर्छ पनि। निरहंकार धीरेण, जो अहंकारले रहित भएको छ, धीरेण, धीरेण ज्ञानीका द्वारा, न किंचित केही पनि, अकृतम जसले केही पनि गरेको छैन, त्यो कृतम त्यसले त्यो गरेको छ। हेर्नुहोस् है, न करोति करोति स, जसले गर्दैन त्यो गरेको जस्तो देखिन्छ, न अकृतम जसले गरेको छैन त्यो गरेको जस्तो लाग्छ। अब यहाँनिर भाव यसलाई पहिले यसरी बुझ्नुहोला। जुन पुरुषका अन्तःकरणमा अहंकारको अध्यास भएको छ, अहंकारको आरोप भएको छ, त्यो लोक दृष्टिमा केही नगर्दै भए पनि चिन्तन त उसले गर्छ नि। भित्र अहंकार छ, म यो गर्नेवाला हुँ, त त्यसले बाहिर केही नगरेको देखिए पनि उसका अन्तर्मनमा चिन्तन चलेको हुन्छ। जसरी कसैले जटा राखेको छ, धुनी लगाएको छ, मौन भएर बसिरहेको छ है, के देख्यौँ हामीले? एउटा जटा लगाएको छ, धुनी जमाएको छ, कसैसँग केही बोल्दैन, मौन छ, बसिरहेको छ। अब मानिसहरू त यसो भन्न सक्छन् नि, यी बाबाजी भनेर बसेको छ, यो केही पनि गर्दैन, जटा छ, धुनी छ, मौन छ। बाहिरको मानिसले भन्छ केही गर्दैन, तर त्यो मान्छे जो अरूको प्रदर्शनीको लागि जटा राख्नेवाला, धुनी लगाउनेवाला, मौन भएर बसे जस्तो गर्नेवाला, संसारी मानिसले अरू व्यवहार या केही नबोलेको देखेको भए पनि त्यसले जो देखावटका लागि जो गर्नेवाला हुन्छ, भित्री मनमा के संकल्प गरिरहेको होला हजुर बुझ्नुहोस् त। कोही त आउला जसले भन्ला आहा बाबाजीले जटा राख्नु भएको छ, धुनी लगाउनु भएको छ, मौन बस्नु भएको छ। कोही त आउला या केही न केही अहिले बाबाजीहरूसँग पशुपतिमा कहीँ बाबाजी भेटेपछि धेरै के गर्छन्, अब त्यो अलग अलग केही खाने कुरा छ कि केही तान्ने कुरा छ कि यस प्रकारको ती बनाएका छन्। अब त्यस्तो भएको पनि छ।
धेरैले यस प्रकारको प्रदर्शन पनि गरेका हुन्छन्। प्रदर्शन गरेर यो अनेकानेक यी व्यसनवाला पदार्थहरूलाई दिएर उनीहरूले आफ्नो काम चलाउने गरेका छन्। यो त भयो प्रदर्शन गर्नेवालाको, केही गरेको छैन उसले, तर उसका भित्र चिन्तन चलेको हुन्छ। वास्तवमा मौनी त त्यो पूर्ण मौनी त होइन। कोही ठुलो मान्छे आओस्, ढोग होस्, मलाई यस्तो छ, त्यो ढोङ हो, आडम्बर हो। ज्ञानीको त त्यस्तो व्यवहार हुँदैन, त्यसको भित्रबाट कुनै संकल्पै हुँदैन, त्यसले कुनै बनावट गर्नै परेन, जटै राखेर हुन्छ, धुनी लगाएर हुन्छ, कहीँ मौनै बसेर हुन्छ, यस्तो त केही पनि रहँदैन। भित्रदेखि नै संकल्प विकल्प जसका छैनन् त त्यो आफ्नो कर्तापनको भावबाट रहित हुन्छ। यहाँनिर यही सम्झनुहोस्, यसको भाव त्यसको भित्री मनमा केही रहेको हुँदैन, खाली हुन्छ एकदम, संकल्प विकल्प केही पनि हुँदैन। मैले गरे भन्नेवाला सच्चा ज्ञानीको मनमा केही रहँदैन, कुनै यस्ता भाव प्रकट नै हुँदैन। कहिले प्रारब्धवश भोग गरेको अवस्थामा पनि म यस्तो भोग गर्नेवाला हुँ यस्तो पनि केही रहँदैन। त यी सबै कुराहरू, यो सबैको भाव कसरी प्रकट हुन्छ भनेपछि हामीले चिन्तन गर्दै जाँदा यी सबै भावहरू बाहिर प्रकट हुन्छन्। हामीले गहन चिन्तनको आवश्यकता यिनमा रहन्छ। हामीले गहन चिन्तन गर्न सकेनौँ भने यी शब्द मात्रै रहन्छ। शब्दहरू जानेर शब्दले भाव प्रकट गर्दैन, चिन्तनले भाव प्रकट गर्छ। यो शास्त्रमा त अनेकौं शब्दहरू लेखिएका छन् कि छैनन्? अष्टावक्रजी गर्भमा हुनुहुन्थ्यो। गर्भमा भएको बेलामा आफ्नो पिताजीलाई के भन्नुभयो? पिताजी, हजुरले खुब वेद पढ्नुहुन्छ, यी वेदका शब्दले हुँदैन, यो वेदका शब्दले मात्रै हजुरलाई ज्ञान दिने होइन, ज्ञान त भित्र लुकेको छ, आफ्नो अन्तर हृदयमा लुकेको ज्ञानलाई खोज्नुहोस्। बाहिरको शब्द मात्रै खोजेर के गर्नुहुन्छ? शब्द मात्रै उच्चारण गरेर के गर्नुहुन्छ? तब यो अन्तर्मनको अनुभूतिका यी विषयहरू हुन्। यो भएन भने हामीलाई बाहिर देखिनेवाला सब ठिक लाग्छ। सम्झँदै जाउँ, बुझ्दै जाउँ, चिन्तन गर्दै जाउँ, जस्तो प्रभुको कृपा। ब्रह्मार्पणमस्तु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।